चौमासिक हिसाबले चाहिँ 4 महिनाको प्याकेज हो, ट्रिटमेन्ट प्याकेज चाहिँ।
त्यो त ट्रिटमेन्टको प्रोटोकल भयो, ट्रिटमेन्टको पद्धति।
अनि म जोड्दैछु, त्यो तपाईँको कुरामा आउँदैछु, जोड्दैछु। 4 महिनाको प्याकेजमा 495 जना हालमा चाहिँ उपचार्थीहरू हुनुहुन्छ। अनि वार्षिक हामीले डाटा हेर्ने हो भने यो 2000को हाराहारीमा आयो यसको। अब यसको तपाईँको सक्सेस रेसियो हेर्ने भने कम्तीमा पनि 20% देखिन्छ। त्यो भनेको तपाईँको 200को हाराहारीमा चाहिँ त्यहाँबाट सुधार केन्द्रबाट चाहिँ राम्रो भएर मान्छेहरू अगाडि बढ्नुहुन्छ, नसारी जीवन बिताउनुहुन्छ। र आज तपाईँले विभिन्न जतिवटा अघि 18-19वटा जतिवटा सङ्घ संस्थाहरू छन्, उहाँहरू दुईवटा बाहेकको सबै सङ्घ संस्थाहरू चाहिँ पूर्व लागु औषध प्रयोगकर्ताले चलाउनु भएछ, जसमा कि कम्तीमा पनि एउटा 5-6 जनाले एउटा अपर्च्युनिटी प्राप्त गर्नुभएछ र रोल मोडल एप्रोच गरेर चाहिँ अगाडि बढिराख्नु भएको छ, ट्रिटमेन्ट गर्दै हुनुहुन्छ। र लागु औषध पुनर्स्थापना तथा निर्देशिकाको 2075को मापदण्ड अनुसार त्यो बेसिक स्ट्यान्डर्ड पनि मिट भएर चाहिँ सञ्चालनमा आएको छ। र यसमा हाम्रो सिडिओ कार्यालयबाट सिडिओ साहब र अब जिल्ला प्रहरी कार्यालयबाट एसपी साहबहरू वार्षिक रूपमा चाहिँ अनुगमनमा आउनुहुन्छ र उहाँलाई कुनै त्रुटि लाग्यो भने त्यसलाई अब दायरामा लिएर आउने, सुझाव सल्लाह दिने कामहरू राज्यबाट भइरहेको छ। सन्तोषजनक नै भन्नु पऱ्यो यसरी चाहिँ।
यी आधारले गर्दा सन्तोषजनक छन् होइन? मेरो हातमा यो लागु औषध उपचार निर्देशिका 2075 भनेर लागु औषध नियन्त्रण कार्यक्रम गृह मन्त्रालयले जारी गरेको रहेछ क्या। तपाईँकोमा जिल्ला प्रशासन कार्यालयबाट बनेको समितिले अनुगमन गर्न लास्ट टाइम कहिले आउनु भएको थियो?
अब ठ्याक्कै मिति त थाहा भएन, यो विगतको 6 महिनाभित्र।
म।